हेलो एभ्रिवान, नमस्ते। आज हामी धनकुटाको मूलघाटदेखि यानि कि तमोर नदीदेखि भेडेटारको स्काई वाकसम्म ट्राभल गरेर स्काई टावरमा अवलोकन गराउनेछौँ।
मेरो जीवनमा पहिलो पटक स्काइ वाक देख्दैछु र त्यसको मजा पनि लिने आज कार्यक्रम छ। ओहो, यहाँ त मामाहरू रहेछ। अब बाइकलाई चाहिँ चेक गर्दैन जस्तो छ। बेलबुक लाइसेन्स छैन भने तपाईँहरूले दुई चार पैसा भेटी मामाहरूलाई यहाँ चढाउनुपर्छ दर्शक वृन्द। त्यसैले सधैँ आफ्नो हतियार, हाई हतियार चाहिँ बोकेर हिँड्नुपर्छ। हाई एभ्रिवान, सबैलाई नमस्ते फ्रिव्हिलर राइडरको तर्फबाट। र आज हामी तपाईँलाई नयाँ भिडियोमा स्वागत गरेका छौँ। यति बेला दर्शकवृन्द म चाहिँ यो तमोर नदीको ब्रिज मूलघाटमाथि उभिएर आजको भिडियो सुरुवात गर्दैछु भने तपाईँलाई आज एउटा नयाँ खालको कन्टेन्ट लिएर आएको छु। हामी आकाशमा हिँड्दैछौँ आज है। हाम्रो प्रदेश नम्बर 1 यानि कि कोशी प्रदेशमा पनि धमाधम स्काई ब्रिजहरू बन्दैछ, स्काइ वाक बन्दैछ। त्यसैले आजको भिडियो यो चाहिँ हामी अब धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका अन्तर्गत रहेको छ भेडेटार स्थित स्काइ वाक, जहाँनिर तपाईँलाई लगेर आजको भिडियो इन्ड गर्ने अनुमति चाहन्छु भने यो मूलघाटनिर रहेर तपाईँलाई तमोर ब्रिजसँगै अगाडि भिडियो स्टार्ट गर्न चाहन्छु। हामी मूलघाटबाट अगाडि बढिरहेका छौँ दर्शकवृन्द। अब भने धनकुटा नगरपालिकालाई विदाई गरेर साँगुरीगढी गाउँपालिकातिर हामी अगाडि बढिरहेका छौँ। र यति बेला चाहिँ सिजन छ तपाईँको आँप है। तपाईँहरूकोतिर आँप फल्छ फल्दैन र कहाँको आँपहरू तपाईँहरू खपत गर्नुहुन्छ। हामी चाहिँ एकदमै यो तमोर मूलघाटको आँपहरू यो जेठ असार साउन, अहिले साउन महिना हो, यो 3 महिना चाहिँ एकदमै आँप पनि एकदमै फलहरूमध्येको राजा आँप चाहिँ अरे फ्रुट मध्येमा होइन, त्यो खालको आँपहरू चाहिँ हाम्रो मूलघाटतिर टन्नै उत्पादन हुन्छ। र यो ठाउँलाई अहिले हामी लाबरबोटे भनेर चिनिन्छ। दर्शकवृन्द, हामी नेपालको सबैभन्दा सुन्दर रोड, ब्युटिफुल हाइवेमा पर्छ धरान धनकुटाको हाइवे। यस ठाउँमा हामी अहिले यति बेला राइड गरिरहेका छौँ भने देख्न सक्नुहुन्छ एकदमै दामी पाराको फुल। मलाई चाहिँ यो फुल एकदमै दामी मनपर्छ। र यहाँहरूलाई जानकारी रहोस्, अब हामी एकदमै दोबाटोमा आइसकेका छौँ दर्शकवृन्द। तमोर करिडोर भनेर पक्कै पनि तपाईँले सुनेको हुनसक्छ, जुन बाटो यहाँबाट छुट्छ, लेफ्ट साइड जान्छ र त्यो हुँदै तपाईँ साँगुरीगढी गाउँपालिकाको राजारानी, चौबिसे यस्ता यस्ता एरियाहरू हुँदै जान्छ, जुन तमोरको गढतिर गढतिर हुँदै जान्छ। उतातिर यो धनकुटा जिल्ला सकिएर त्यहाँबाट पाँचथर प्रारम्भ हुन्छ र अहिले ताप्लेजुङ जिल्ला प्लस पाँचथर अनि इलाम पनि जाने व्यक्तिहरू यो छोटो रुट प्रयोग गरेको पाइन्छ। र यति बेला यो रुट एकदमै तीव्र गतिमा विकास भइरहेको छ अथवा बनिरहेको छ, ठाउँ ठाउँ पिच पनि गर्दैछ। ओहो, यहाँ त मामाहरू रहेछ। अब बाइकलाई चाहिँ चेक गर्दैन जस्तो छ। बेलबुक लाइसेन्स छैन भने तपाईँहरूले दुई चार पैसा भेटी मामाहरूलाई यहाँ चढाउनुपर्छ दर्शक वृन्द। त्यसैले सधैँ आफ्नो हतियार, हाई हतियार चाहिँ बोकेर हिँड्नुपर्छ। त्यही कारणले यिनीहरूले मसँग छ भन्ने बुझेर पनि मलाई रोकेन। अब सवारी धनीसँग, चालकसँग अनुमति पत्र र बेलबुक छ छैन भन्ने कुरो उनीहरूले बुझिहाल्छ क्या, चलाएको देखेरै नै अगाडि नै योसँग छ र छैन भन्ने कुरा पत्ता लगाउँछ। कारण अब नहुने मान्छे अलिकति लरबरिन्छ, अलिकति डराउँछ, त्यो खालको एक्टिभिटिज उनीहरूले देखेपछि पक्रिने हो। ल यहाँ यी काका यी दाजुहरूसँग पक्कै रहन्छ, त्यसरी यिनीहरूले थाहा पाएर यिनीहरू यहाँ बसिरहेछ। दर्शकवृन्द, हामीले यति बेला गफ गर्दै भए पनि हामीले लेउती खोला जुन चाहिँ तमोरमा गएर मिसिन्छ र यतातिरको भूभागमा यो लेउती खोला पर्छ, जुन चाहिँ हामीले क्रस गरिसक्यौँ। र यो आँपको बोटहरू तपाईँहरूले देख्नु भएको छैन भने पनि यो जानकारी भयो। यो त आँप होइन, कटहर पो हो कि क्या हो। र तपाईँहरू दर्शकवृन्द पक्कै पनि थाहा हुनुपर्छ नेपालको भूभाग तमोर नदी पक्कै सुनेको हुनसक्छ, त्यहीँबाट आजको हामीले भिडियो स्टार्ट गरौँ भने भेडेटार भन्ने कुरा पनि तपाईँले सुनेकै हुनुपर्छ। यदि पश्चिम नेपालतिरको कोही पनि मेरो मित्रहरू दर्शकवृन्द हुनुहुन्छ भने यो धनकुटा जिल्लामा पर्छ भेडेटार। सायद तपाईँले धरान भन्ने सहर जुन अहिले ज्यादा नै प्रचलित छ, हर्क साम्पाङको सहर भनेर दर्शकवृन्द पक्कै पनि अहिले यति बेला त सुन्नुभएको छ, हर्क साम्पाङको सहर धरान सहर, जहाँ पुगेर हामी आज भिडियो सायद इन गर्छौँ होला। भएन भने हामी धनकुटाको भेडेटार एउटा पर्यटकीय नगरीमा पुगेर स्काई वाक गर्नेछौँ अनि मात्र भिडियो इन गर्नेछौँ। हामीसँगै रहनुहोला। हामी यहाँको सुन्दर भिडियो, सुन्दर भूगोल सहित यो बाटो सम्बन्धी सम्पूर्ण जानकारी लिएर तपाईँहरूसँग भिडियो साभार गरिरहेका छौँ। र यति बेला हामी फेदी भन्ने ठाउँमा आइसक्यौँ र यहाँनिर धरान धनकुटा अथवा कोशी हाइवेमा राइड गर्दाखेरि खाजा नास्ता तथा भात खुवाउने काम पनि गरिन्छ। र अर्को पनि एउटा खोला हामीले तरिसक्यौँ र यो चाहिँ यो लेउती खोलाको बगरै बगर यो बाटो लगभग 3 किलोमिटर जति हामीले आज यो भिडियोमा तपाईँलाई देखाउनेछौँ। र यो बाटोको दुःख पीडा भनेको जब बर्खा लाग्छ अनि त्यहाँदेखि यो माथि भिर पहराबाट बाढी आउँछ क्या यहाँ, अनि त्यसैले यो हाइवे चाहिँ अवरुद्ध हुन्छ। भर्खरै रिसेन्टली यो बाटो अवरुद्ध भएको थियो केही घन्टाको लागि, केही दिन अगाडि है दर्शकवृन्द। अब बाटोको हालत यही हो। र तपाईँहरूलाई अर्को एउटा कुरा सेयर गर्दैछु दर्शकवृन्द, हामी चाहिँ यो धरान धनकुटे हाइवे राइड गर्दाखेरि अलिकति बढी लगभग 100 कटाउन मिल्ने ठाउँ भनेको चाहिँ इनारू नै हो। अब यहाँबाट केही पर सिम घन्टे भन्ने ठाउँ आउँछ, त्यस पछाडि सिम्सो आउँछ, अनि उकाली चढेपछि चाहिँ तपाईँको एकदमै टर्निङै टर्निङ भएर 10 किलोमिटर जति उकालो चढिसकेपछि हामी आजको गन्तव्य भनेको भेडेटारको स्काई वाक त्यहाँसम्म पुग्न सकिन्छ। साथ दिँदै गर्नुहोला। र यो पारीको रेन्ज भनेको, यो अग्लो रेन्ज भनेको चाहिँ महाभारतको रेन्ज भन्छ होइन, महाभारत पहाड पर्वत तपाईँहरूले सुन्नुभएको होला। ल घन्टे पुल पनि आइपुग्यो। बाटो ठाउँ ठाउँ बिग्रेकै छ, ठाउँ ठाउँ राम्रै पनि छ। पारी देख्न सक्नुहुन्छ एकदमै अग्लो विशाल पहाड, बिचमा बगेको लेउती खोला र हामी यतापट्टि यो लेउती खोलाको राइटतिर यति बेला दगुरिरहेका छौँ, बाइक घिसारिरहेका छौँ। अब हामी अर्को एउटा खोला पनि फेरि तर्दैछौँ। खोलाको नाम चाहिँ बताहा खोला रहेछ। ओके, बताहा खोला पार गरिसकेपछि हामी यहाँ फलामेटार भेट्छौँ, जहाँनिर चाहिँ के बन्दैछ यहाँनिर। पहिला द्वन्द्वकालमा चाहिँ आर्मीहरू पुलिसहरू मारेको कुरा सुनेको थिएँ मैले। यहाँ समथिङ त्यस्तै बन्दै होला, जुन चाहिँ यहाँ बारेर हामीलाई छेकेको रहेछ, देख्नबाट वञ्चित गराएको रहेछ। हामी निकै नै उत्साहको साथ एकदमै लमतन्न परेर सुतेको रोडमा यति बेला दगुर्दैछौँ र यत्तिको स्पिड चलाउन माथि अब अगाडि मिल्दैन, किनभने असङ्ख्य घुम्तीहरू पार गरेपछि मात्रै हामीले पुग्नेछौँ आजको स्काई वाकमा। हामी अगाडि बढ्छौँ दर्शकवृन्द। अलिकति बटार्न मिल्ने भनेको ठाउँ यही हो, किनभने टाढासम्म भ्यू गर्न सकिन्छ। हामीले 100 पुऱ्यायौँ न, पुऱ्यायौँ। Yes, slow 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 slow, prevention is better than cure कि राइड सेफ, अनि त्यहाँदेखि स्लो ड्राइभ लङ लाइफ भन्छ होइन। यी कुराहरू चाहिँ हामीले बुझ्नै पर्छ। आम्मामा कति धेरै आउँदो रहेछ हौ, बाफ्रे बाफ्रे।
हामी यति बेला सिमसुवा, अब चाहिँ हाम्रो जीवनमा उकाली सुरु भयो है। हामीले तेर्सो कुद्ने कुदिसक्यौँ दर्शकवृन्द। हामी एकदमै रमाइलो घुम्तीमा आइसकेका छौँ। हाम्रो अगाडि शिरीषको रुखहरू देखिँदैछ, जसलाई इङ्ग्लिसमा ज्याराकाण्ड कि के भन्दो रहेछ। यो फुल्ने चाहिँ चैत वैशाखतिर हो। यो एकदमै धरती उजाड भइरहेको बेला एकदम दामी पारामा वैशाख जेठतिर एकदमै राम्रो भ्यू देखिन्छ। ल दर्शकवृन्द, हामीले अगाडि कुरा गरेका थियौँ नमस्ते झरना है। ल तपाईँहरू यदि पूर्वी तराई धराइदेखि हुनुहुन्छ भने त हजारौँ लाखौँ पटक आइसक्नु भएको होला नमस्ते झरनामा खेल्न र यहाँ आएर पार्किङ गरेर यहाँदेखि अगाडि बढ्न सकिन्छ। यहाँदेखि लगभग 1 किलोमिटर अगाडि छ नमस्ते झरना होइन। पहिले प्रिभियस भिडियोहरूमा मैले देखाएको थिएँ। अब यति बेला हेर्न चाहनुहुन्छ भने तपाईँहरू कृपया च्यानलमा गएर नमस्ते झरना सर्च गर्न सक्नुहुन्छ। र यो गर्मीको सिजनमा साउन भदौमा उधुमै चल्ने, जेठदेखि नै एकदमै यहाँ पर्यटकहरूको, यहाँ पाहुनाहरूको, यहाँ घुम्न आउने, यहाँ चाहिँ शीतल लिन आउने गेस्टहरूको चाहिँ एकदम भिडभाड छ यति बेलादेखि नै। हामीहरू यस्ता घुम्तीहरू कैयन घुम्ती पार गरिसकेपछि लगभग हामी अब यहाँबाट अगाडि 11 किलोमिटर यात्रा गर्नेछौँ र त्यस पछाडि पुगिन्छ भेडेटार। र भेडेटार पुग्नु अगाडिका यी सुन्दर दृश्यहरू तपाईँलाई हामी देखाउन आतुर छौँ। जताततै हरियाली, हामीले गर्व गर्नुपर्छ यतिको रोड हाम्रो लागि नेपालको मोस्ट ब्युटिफुल रोड्स अफ नेपालभित्र धरान धनकुटे रोड पर्छ। सुनेको थिएँ अगाडि एसियाकै टप 10 रोडभित्र पर्ने रोड भनेर कुरा आउँछ, सुन्नमा आउँछ र यो धरती, यो रोड देख्न सक्नुहुन्छ। दुईतिरै रुख वनस्पति बिरुवाहरूले हाम्रो रोडलाई छ्यापक्कै ढाकेको छ भने तलतिर हामी गेट जस्तो बनाइदिएको छ, दुईतिरै रुखहरू पलाएर माथि हाम्रो रोडमा भने तलबाट हामी राइड गरिरहेको छ। एकदमै सुन्दर मजाको फिलिङ आउँछ क्या। तपाईँहरू पनि यो बाटो हिँडिरहँदा यति बेला चाहिँ पटक्कै बोर, थकान, ब्याड फिलिङ महसुस हुँदैन। हेर्नुहोस् त, माथिबाट ठ्याक्कै दुईतिरबाट ठक्क बाटो छोपिदिएको छ क्या आनन्दले। गेटभित्र छिरेर सुरुङभित्र छिरिरहेको आवाज चाहिँ पक्कै पनि हुनेछ तपाईँलाई पनि। यति बेला 8:30 भइसकेको छ भने धरानतिरबाट पहाड छोड्ने कोशी राजमार्ग हुँदै पहाड छोड्ने गाडीहरू अत्यन्तै बाक्लो उपस्थिति भइरहेको हामीले भिडियोबाटै देखिरहेछौँ भने अनगिन्ती घुम्तीहरू पनि हामीहरू पनि क्रस गर्दैछौँ। देख्न सक्नुहुन्छ माथि डाँडा, त्यहाँबाट उता राजारानी भन्ने ठाउँमा जान सकिन्छ। राजारानी पनि एकदमै भेडेटार पछिको पर्यटकीय गन्तव्य, ठुलो पर्यटकीय गन्तव्य हो। र मित्रहरू, यति बेला यो नासपतिको सिजन हो, त्यसैले यो रोड साइडमा यसो घर बनाई पसल बनाई यहाँको ओनरहरूले पसल राखेको देख्न सक्नुहुन्छ तपाईँहरू। नासपति भन्ने तपाईँहरूलाई थाहा छ कि छैन? तपाईँहरूलाई टेस्ट गर्नु भएको छ? एकदमै मिठो फल हो, पाकेको चाहिँ असाध्यै मिठो हुन्छ। र यो ठाउँमा यो पहाडे काँक्रा पनि अत्यधिक पाइन्छ र त्यसको पनि व्यापार सिजनमा टन्नै हुन्छ है। पहाडे काँक्रा, मधिसे काँक्रा भन्दा पहाडे काँक्रा एकदमै मिठो, रसिलो, लिसाइलो होइन, दामी हुन्छ, दामी दामी दामी। यताउति सबै नस्पति राखेर बसेका हुन्थ्यो, नस्पति देख्दै हुनुहुन्छ। ल, यहाँ हरेक पसलमा हरेक ठाउँमा कोही व्यापार गरिरहेको छ त नासपति र काँक्राको अनि सब्जी व्यापार है। यो प्राय मधेसदेखि आउने मान्छेहरूले घर फिर्दाखेरि यहाँनिरबाट सब्जी लिएर, कोसेली नै त्यही हो, सब्जी लिएर जानुहुन्छ भने हाम्रो यो दाइ दिदीलाई हामी उछिन्छौँ, अलिकति अगाडि बढ्छौँ। ल आयो आयो नास्पाती आयो, खाने होइन किन्ने होइन दर्शकवृन्द। ल हेर्नुहोस् त नास्पाती, फेरि पनि नास्पाती देख्दै हुनुहुन्छ। र हामी चार खोले गोलाई, यो कोशी राजमार्ग राइड गर्दा यात्रा गर्दा यो गोलाई चाहिँ निकै नै सुनेको नयाँ नाम भने होइन, यसलाई नै चार खोले गोलाई भनिन्छ। सबैले चिरपरिचित ठाउँ नै हो यो। अगाडि देख्दैछौँ हामी पछि पछि ऐने भिर नै भन्न सकिन्छ यसलाई। हेर्न सक्नुहुन्छ असाध्यै हाइटबाट भिर छ। यहाँ पनि देवी देवता हुनुहुन्छ र देख्दै हुनुहुन्छ है ऐने भिर। हाम्रो काठमाडौँ जाँदा बिपी हाइवेमा पनि नेपाल प्रख्यात ऐने भिर छ भने यहाँ पनि अब उत्पत्ति हुँदैछ। केही समय पछाडि यहाँ पनि ऐनै ऐना देख्नुहुन्छ यो भित्ताभरि, यो कुरा पक्का छ। किनभने हामी देवी देवतासँग पनि आस्था र विश्वास गरेका छौँ। मन्दिरमा ऐना चढाउनाले दुर्घटना हुँदैन भन्ने हामीसँग विश्वास छ। किनभने नेपालको दर्जनौँ होइन लाखौँ ठाउँमा एक्सिडेन्ट भइरहेको छ र त्यस्ता ठाउँमा देवी देवता स्थापना गरेर ऐना चढाइसकेपछि कम भएको छ दुर्घटना। यो सत्य कुरा छ नेपालको परिप्रेक्ष्यमा चाहिँ है। दर्शकवृन्द, हामी कोलबटे भन्ने ठाउँमा यति बेला तपाईँहरूसँग हिँडिरहेका छौँ र यो रोड साइडमा देखिएका वनस्पतिहरू पनि हल्का तपाईँहरूलाई जानकारी दिउँ भन्ने लागिरहेछ। यहाँनिर प्राय प्राय यो मौवा भन्ने चाहिँ अलिकति बढी नै हामी देख्दैछौँ। त्यस पछाडि चाहिँ अरू चाहिँ अब यो कुनै चाहिँ सिरिस पनि रहेछ, कुनै चाहिँ मलातो पनि होला। यस्तै यस्तै वनस्पतिहरू हामी टन्नै यो बाटोभरि नै भएको देखिरहेका छौँ भने पारी पारीको चुचुरो डाँडाहरूले पनि हामीलाई चाहिँ गिज्याइरहेछ, हामीलाई हेरिरहेछ, हामीलाई देखिरहेछ। अब आइयो दर्शकवृन्द, तपाईँलाई भोक लाग्यो भने खाना खान तयार हुनुहोस्। कार्की छाप है, यहाँ चाहिँ मिठो खाना पाइन्छ। दुईवटा तिनवटा चाँडा जति होटल छ यहाँ। बसहरूले ट्याक्सीहरूले यसरी बिसाएर यात्रुहरूको लागि खाना खुवाउने ठाउँ यही हो, जसलाई कार्की छाप भनिन्छ। दर्शकवृन्द, where is Karki Chhap, how is this भन्दाखेरि तपाईँलाई मैले भिडियो मित्रहरू, हामी यति बेला निकै नै सुन्दर जग्गामा बहुत आनन्दसँग बहुत रमाइलोसँग राइड गरिरहेका छौँ। लाग्छ तपाईँहरूलाई पनि यो भिडियो हेरिरहँदाखेरि एकदमै आनन्दै लाग्छ। सुन्दर रोड छ, दायाँ बायाँ साह्रै हरियाली छ अनि यस्तो यो नागबेली परेको रोड एकदमै फराकिलो र सुस्त मन्द स्पिडमा बाइक राइड गर्नुको मजा पनि छुट्टै आउँछ। र अब हामी तपाईँलाई चाँडै नै प्रस्तुत गर्नेछौँ आजको हाम्रो गन्तव्य। दर्शकवृन्द, स्काइ वाक भेडेटारमा भर्खरै मात्रै लन्च गरिएको छ। हामी त्यहाँ जानेछौँ, रमाउनेछौँ। त्यहाँको सम्पूर्ण भिडियो सामग्री तपाईँहरूलाई नलुकाइकन साभार गर्नेछौँ। सायद हामी 1 किलोमिटर भन्दा पनि कम दूरीमा छौँ।
राम्रो भूगोल छ क्या यो। त्यहाँनिर डाँडा चुस्सो उठेको, यता पनि चुस्सो उठेको, दामी पहाडको काखबाट बाटो खोलिदिएको। नेपाललाई विश्व सामु चिनाउन भूगोल नै काफी छ दर्शकवृन्द। अचम्मै राम्रो यो भूगोलमा आजको भिडियो चाहिँ एकदमै मजाको हुनेछ भन्ने हामीले आश गरेका छौँ। देख्न सक्नुहुन्छ क्लिफ। र अब भेडेटार भन्ने बित्तिकै तपाईँ एक किसिमको रिफ्रेस माइन्ड तपाईँलाई दिमागमै आउँछ, किनभने धरान इटहरीबाट छोटो राइड र अत्यन्तै गर्मी भएको बेला चाहिँ तपाईँ एक दुई घन्टा रिल्याक्स फिल गर्न आउने ठाउँ हो। यहाँ चाहिँ एकदमै शीतल पहाडको चिसो हावा पानी पाइन्छ र रमित पनि यहाँबाट संसार देख्न सकिन्छ। भोक लाग्यो भने होटल छ यता। दर्शकवृन्द, साँगुरीगढी गाउँपालिका मैले तपाईँलाई भिडियोमा अघि बिहानैदेखि भन्दै आएको थिएँ है। साँगुरीगढी गाउँपालिकाको केन्द्र भेडेटार नै होला जहाँसम्म लाग्छ। यो ठाउँमा हामी अब आइसक्यौँ। यहाँको व्यापार प्रमुख त होटल नै हो भेडेटारको। दोस्रो सागसब्जी व्यापार टन्नै छ, किनभने मधेसबाट आउने जो कोहीले पनि यहाँ सब्जी नलाने कुरै भएन। अत्यन्तै अत्यन्तै सब्जीको व्यापार चाहिँ अत्यन्तै हुन्छ, जुन अहिले हामी तपाईँलाई देखाउँछौँ सब्जी बजार कस्तो होला, कहाँ होला, कुन होला, के होला हाम्रो भेडेटार भन्ने जिज्ञासाले तपाईँलाई कौतूहल प्रदान गरिरहेको छ भने अब तपाईँलाई ठ्याक्कै हामी प्रस्तुत गरि नै हाल्नेछौँ। भेडेटार भनेर लेखेको बोर्ड पनि ल दिशा पिसाब आयो भने सार्वजनिक शौचालय छ दर्शकवृन्द भेडेटारमा यहाँनिर, र welcome छ है अब भेडेटारमा। ल, this is Bhedetar, देख्न सक्नुहुन्छ सागसब्जीको पसल। This is Bhedetar. ल दर्शकवृन्द, यतिन्जेलसम्म साथ दिँदै हुनुहुन्छ भने अब हामी तपाईँलाई एक मिनटभित्र स्काइ वाक आकाशमा हेर्ने टावर देखाउनेछौँ। देख्दै हुनुहुन्छ होला सायद। मेरो जीवनमा पहिलोपटक स्काइ वाक देख्दैछु र त्यसको मजा पनि लिने आज कार्यक्रम छ। मैले जीवनमै स्काइ वाक गरेको छैन। मैले पहिला पहिला हाम्रो साउजीहरू चाहिँ नि त्यहाँ पुगेर चाइनामा थियो क्या त्यो सिसाको ब्रिज हो, उहाँहरू मार्फत उहाँहरूको भिडियोमा देखेको थिएँ। अनि हामी पनि कहिले चाइना जाने होला त्यस्तो गर्न भनेर सोच्दा सोच्दै मलाई ड्रिमै भएछ, सपनै भएछ आफू त चाइना जान। तैपनि भगवान्ले नेपालमै ल्याइदिए ढिलो छिटो, त्यस्तै होस्, त्यस्तै हो। अब हामी चढिन्छ, इन्जोय गरिन्छ। आजको हाम्रो स्काइ वाकको यात्रा यहाँदेखि सुरु हुन्छ। हामी चढ्छौँ सिँढी अब। ओके, यहाँ केही लेखिएको रहेछ, भेडेटार स्काइ वाक परियोजनाको समुद्घाटन कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्म कार्की कुमार कार्कीज्यूबाट सञ्चालन गरिएको रहेछ। यसलाई यति नै बुझौँ, अझ धेरै पढ्दाखेरि चाहिँ हजुरहरू पज गरेर पढ्न सक्नुहुन्छ है भिडियो। ल, welcome to Bhedetar sky walk. कस्तो राम्रो है दर्शकवृन्द। यदि तपाईँहरू पनि भेडेटार स्काइ वाकमा आउँदै हुनुहुन्छ भने प्रवेश शुल्क यानि कि एन्ट्री फी 500 लाग्ने रहेछ र टिकट यहीँ काउन्टरमा काटेर यहाँदेखि हजुरहरूको पाइला अगाडि बढाउनु होला। धेरै टाढा छैन, नजिकै हो यहाँदेखि। दर्शकवृन्द, हामीले टिकट पनि प्राप्त गरिसक्यौँ भने अब हाम्रो प्रतीक्षाको घडी साह्रै टाढा छैन। हामी अब तपाईँलाई आजको मुख्य भिडियोको पार्ट्स यानि कि स्काई वाक, हामी सिसाको पुलमा हिँड्नेछौँ, आकाशमा हिँड्नेछौँ है। आकाशमा उड्यौँ पनि हामीले, जमिनमा राइड पनि गऱ्यौँ, गुड्यौँ पनि, बाइक घिसार्यौँ पनि, तर सिसाको ब्रिजमा हिँडेका छैनौँ। दर्शकवृन्द, आज पक्कै पनि तपाईँलाई यो हाम्रो साँगुरीगढी गाउँपालिका यानि कि धरान बजार तपाईँलाई पक्कै पनि थाहा हुन्छ, धरान सहर, त्यसबाट ठ्याक्कै 10-11 किलोमिटर माथि आइसकेपछि तपाईँले भेडेटार बजार देख्नुहुनेछ। त्यहाँबाट संसार हामी हेर्न पाउनुहुनेछ। त्यही नै भर्खरै सञ्चालनमा आएको छ स्काई वाक। तपाईँ पनि आउन सक्नुहुन्छ, त्यहाँको भ्यू लिन सक्नुहुन्छ है। दर्शकवृन्द, हामीले आज तपाईँलाई देखाउन चाहेको, भिडियोमा राख्न चाहेको सामग्री यही नै हो, स्काई वाक। अब हामी थोरै डर पनि लागिरहेछ। मैले धेरै इलामको स्काई वाकको पनि भिडियो देखाएको छु, टिकटकमा पनि। डरले त्यहाँ जाने गेस्टहरू एकदमै आचु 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 चिउचिउ भएको देखाएको छु है। त्यसैले थोरै मलाई पनि डर चाहिँ लागिरहेको अवस्था हो। हामी मुख्य प्रवेश द्वारमा जाँदैछौँ। ल, हजुरहरूलाई welcome छ। अब हामी प्रवेश गर्नेछौँ। हजुर, आकाशे स्काई ब्रिजमा चढ्न त्यति सजिलो छैन। तपाईँ हाम्रो नर्मल जुत्ताले पाइँदैन, यहाँनिर स्पेसल जुत्ता हुँदो रहेछ। यो चाहिँ लगाएर हामी अगाडि बढ्नेछौँ। कृपया तपाईँहरू आइसकेपछि पनि यो चाहिँ लाउनु होला। हामी अगाडि बढ्दैछौँ। अब सुरुमा काठको बिच यहाँ त चिप्लो चिप्लो हुने रहेछ त। यो यति जाँदाखेरि यो काठमा हिँड्दा हिँड्दा त्यो धुलो मैलो सकिन्छ भन्दो रहेछ। आमा, अब चाहिँ हामी दर्शकवृन्द सिसामा हिँड्दैछौँ है। सिसा फुटेर चर्केर तल झर्छ कि जस्तो डर हुने रहेछ फिलिङ। अरे अरे, होइन, यहाँ त एकदमै चर्केर आउँदा छिरिन्छ कि जस्तो नि। काठमा जाँदा अलिक ढोका, यो सिसामा हुँदा त नि नहुने पो रहेछ त। हामी चिप्लो नि रहेछ नि। यहाँ त सिसा छ कि नाङ्गै हो यो? ए, नाङ्गै रहेछ।
होइन होइन,
यो फुट्दैन सर, कति बिस्तारै हिँड्नु न सर।
चिप्लो चिप्लो पनि छ नि। ओहो, साँच्चीकै स्काइवाक मेरो लागि जीवनमा पहिलो पटक थियो र पहिलो पटक भएको हुनाले मलाई डर चाहिँ साँच्चीकै लागेको थियो। ल है सर।
खतरै हुँदो रहेछ। ल
यो कति एमएमको सिसा हो र यत्रो भाग? आमामा, खलखली पसिना आयो, मलाई त लडिन्छ कि भनेर डरले। यो कुहिरो हट्छ होला। ल, हामी मजाले भ्यू गर्दैछौँ स्काई वाक। सर, यो त्यहाँदेखिको यहाँ डिस्टेन्स कति छ?
खोइ त्यो याद भएन सर मलाई।
ए ए 30 मिटर लामो हाम्रो यो स्काइ वाक, स्काई ब्रिज हामीले अवलोकन यति बेला गरिरहेका छौँ।
30 मिटर भन्ने सुने हो।
र त्यसको हाइट चाहिँ सर, त्यो माथि भ्यूटा पनि चढ्न पाइयो
त्यो अहिले ओपन भएको छैन सर, पाइयो पछाडि।
पछाडि त्यहाँ
अलिक पछाडि चाहिँ ओपन हुन्छ भनेर चाहिँ अहिले चाहिँ त्यो माथिसम्म चाहिँ जानु पाइएन सर।
हो र? पैसा त भनेपछि 205 के अरे 500 यहीँ सक्यो। हामी एकचोटि अब उता आम्मामा तल हेर्नुहोस् त, कस्तो काल लाग्दो
छ। म यति बेला दर्शकवृन्द यो स्काई ब्रिजको सबैभन्दा अन्तिम भागमा छु। दर्शकवृन्द, यहाँहरूलाई आजको हाम्रो भिडियो सामग्री के कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। आज हामीले तपाईँलाई भेडेटार स्काइ वाकको भिडियो सामग्री लिएर आएका थियौँ र यति बेला यो साउन भदौको बेला अथवा यो रेनी सिजनको बेला चाहिँ पटक पटक कुहिरो र उसो लागेर अलिकति राम्रो हामीले भ्यू तपाईँहरूलाई देखाउन सकेनौँ र आउँदा दिनहरूमा अब दसैँ तिहार पछाडि भनेपछि पक्कै पनि भेडेटार खुल्नेछ। हामीले यस वरिपरि सारा दृश्यहरू तपाईँहरूलाई देखाउन सकौँला र नेक्स्ट एपिसोडहरूमा यो सामग्री अझै प्रस्तुत गर्ने बाचासहित तपाईँहरूसँग आज हामी बुलबुल राइडर्स बिदा चाहन्छौँ। Thank you so much.